खोज्नु परेन, ताल खोज्नु परेन, रेडियो हो र फ्याट्टै बजाउनुलाई।
यस्तै गरी प्रमोसन हुँदै जाने हो भने त अझ बढी कुरा ओकल्न सक्छु सर।
तो चलिए शुरू करते हैं।
त्यसको स्वास्नीको पट्टी खोल्न। ए, यसको घरको घन्टी किन हातले बजाउने?
ओए, यो कुकुरले पोलमा गरे जस्तो के गरे तैँले? राहु ल चाहिँ तेरो बाउले भन्छ राहुल।
ए, अझ पछाडि ल पनि रहेछ।
ओइ, कसलाई सिटी बजाएको हँ?
तिमी राधा त होइनौ बाँसुरी बजाउनलाई। माफ गर्नुहोस्, उचाले नभन्ठान्नु होला, त्यसै पनि तपाईँलाई उचाल्न सक्दिनँ म। हाम्रो नेपाल जहाँ महिला राष्ट्रपति समेत भए, प्रधान न्यायाधीश भए, सभामुख, तपाईँको चाहिँ यस्तो मुख।
के गरिरहे हँ त त्यहाँ?
देखेनौ यहाँ पढिरहने, जमिनमा बसेर पढ्यो सधैँ फेलका फेल, त्यही भएर रुख चढेर पढायो। यसपालि त एसएलसी पास भा।
यही नहीं, अभी और सुनिए।
रुखा चढेर पास हुने भइदिया भए बाँदर जति सबै डाक्टर र इन्जिनियर हुन्थे। पृष्ठकाजीका लुगा नाप्न बोला छ, म गएर हुँदैन रे, तै जानु पर्छ रे, जा है।
अब नाप्ने नै मैले हो नि बुढा, तिमीले नापेर कहाँ हुन्छ? फित्तै पुरानो भइसक्यो, नम्बर खुइलेर एउटै छैन।
तेरो बाजे गतिलो भए तेरो बाउ गतिलो हुँदैन थियो।
तेरो बाउ गतिलो भएको भए त गतिलो भइहाल्थ्यो नि।
डिप्रेसन।
कुन टिभीबाट प्रसारण भएको यो?
टिभीमा होइन, टिकटकमा।
कस्तो टिकटिक?
आफ्नै मोबाइलबाट भिडियो खिचेर अपलोड गरिसकेपछि सबैले हेर्न मिल्छ के?
ठीक है, समझ गया।
यो चाहिँ सट्टा हो कि क्या हो?
किन?
मिठो मिठो छ त।
जलवा है हमारा।
आउरी हो त रे त्यसका बाजे। मलाई त दर गुलाम बेसी भाषा बाहेक केही थाहा हुँदैन।
तँलाई के थाहा हुन्छ?
आप लोग चाहे जो म्यूजिक जो आपको पसंद है उस पर क्लिक करना है। जो म्यूजिक डाउनलोड करना है उसी टाइटल पे क्लिक करना है।
मेरो आफ्नै स्वास्नी त कोसँग पहिलो गयो अहिलेसम्म थाहा पाउन सके होइन।
हुँदा हुँदा दिउँसो रक्सी चढाउन थाल्यो होइन अब?
नाइट बस हो र राति मात्रै चढाउनलाई।
खेतमा कोदाली लिएर काम गर्न गएको मान्छे कोदाली खै?
कोदाली त खेतमै छोडेछु।
डिप्रेसन।
पानी खान गएको थिएँ।
पानी खान गएको कि रक्सी खान गएको? यस्तो पनि हुन्छ? अब त अति भयो, अब त म बस्दै बस्दिनँ यो घरमा। एक बस्दिनँ, दुई बस्दिनँ, बस्दै बस्दिनँ अब। गएँ म।
पारो पारो।
अब त चाउचाउ खाऊ। चाउचाउ हुर्क्याउँछ। ए 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउ पनि छोड। मरिस होइन, ठुक्क लोगा।
तँलाई बाह्र मास।
गजब बेइज्जती है।
हिम्मत भए आएर खेले भइहाल्यो।
आफ्नो त जिउभरि हड्डी हड्डी के खेल्नु कबड्डी।
मस्त जोक मारा।
त्यसका बाजे यता एकैचोटि तिनटी आएछन्। त्यो एउटी गइजास्।
केटीको बाउ बनिया छ, जुङ्गाको रेखै छैन।
तिमी किन बच्चा भएको? जुङ्गाको पनि रेखा प्रियङ्का हुन्छ।
आमाकै बिहा भएको छैन जस्तो छ।
अर्का बिहे भए नभए के खान्छ? हुँदा हुँदा दुलैकै आमालाई साइड हान्न थालिसकेछ। विदेशमा गएर पैसा कमाएपछि आयामी गरेर आफ्नै बुढीको नाममा पठाउने, साथै फेरि मेरो नाममा पठाउला नि।
त्यत्रो गल्ती गर्ला र मैले। म बस पार्कतिर जाँदैछु। बस पार्क होइन, एयरपोर्ट भन।
मैले मात्र बुझेर हुन्छ, उनले बुझ्नु पर्दैन।
तिमी एकदम भावुक छौ। दुबईमा गएर पनि बुढीको एकदम याद आउन सक्छ। त्यस्तो बेलामा कहाँ जाने ठेगाना म देऊला।
सबैलाई आफै जस्तो सोच्दो रहेछ साल।
हाम्रै गाउँको ज्वाइँ पो हुनु खोजिँदै थियो अरे त।
कुटुम्ब हुन खोजेको नि हौ। हामी जस्तो योग्य मान्छेलाई ज्वाइँ चेला भन्नलाई निधारमा लेख्या रहन्छ हजुरहरूको।
अनि यस्तो 3 दिनसम्म हाँडीमा उसिन्दा पनि नपाक्ने गरी छिप्पिएर हिँडेपछि कसले दिन्छ हौ छोरी चेली?
ओहो, हाम्रो भान्जा बाबु त नेपालमै बसिसेर दाँत घोटिसेको रहेछ त।
दाँत घोट्नलाई नि के विदेश जानु भनेर नि माइजू।
दर्शन होइन है, हाम्रो भान्जा बाबु अब यसरी नै बस्ने हो।
ल यसरी बसिदिन्छु नि त।
मलाई थाहा छ तिम्रो बुढो किन घर आउन्न भनेर।
के भन्नु खोजेको है बेनाजु?
ओए, धेरै बल नगर, मुखबाट गु निस्केला।
आउनु त आयो हेर बहिनी कुट्ने ज्वाइँ। तिमीलाई एउटा कुरा थाहा छ कि छैन? हामीले त बहिनीको लागि राजेश हमाल जस्तो एउटा केटा पो खोज्दैछु हौ।
हो र, त्यस्तो बुढो केटा कहाँ पाउँदो रहेछ हौ?
अंकलजी थाक्नुभयो।
तिम्रो आन्टीसँग सुतेको छु र मलाई अंकल भन्नलाई?
यति सानो कुरा त बिस्तारै भन्दा पनि हुन्छ। माथा गरम गर्न त हामीलाई पनि आउँछ। ओ म्याडमजी कहाँबाट आउनुभएछ?
युकेबाट आएको एनआरएन हो। उसको सबै परिवार लन्डनमै छन्। किन आँखा लायो?
होइन, कहाँ हामी आँखा लगाउँछ, हामी चस्मा लगाउँछौँ।
साले गोरु, तँलाई माओवादीहरू राखेको कि आइमाईहरू राखेको?
कति घिसा छु। ए दया, त्यहाँ पछाडि हेर त, मेरो 3-4 आन्द्रा निस्केर छरिसकेको छ। खाल्टा खाल्टा बाबा, जिन्दगीको अन्तिम दिन रहेछ त्यसका बारे।
हनाती बनाती भ टक्रक्कै हनाती।
अनि उहाँहरूको घर चाहिँ कहाँ त?
ए राजाको नि घर हुन्छ, दरबार भन्नु न।
ल दरबार कहाँ छ त त्यो?
वा नभएको भनेकै त्यही एउटा दरबार र शिर।
ल यो घरलाई उज्यालो बनाइदो। यस्तरी अंग्रेजी पढाऊ, यस्तरी अंग्रेजी पढाऊ कि मेरो छोरीको अंग्रेजी सुनेर अमेरिकाका मान्छेहरू ठाउँको ठाउँै बेहोस।
बात त सही है। तर मलाई पढाउनै आउँदैन।
अनि काठमाडौँ के गर्न गएको त? गोरु बेच्न गएको?
को गोरु भाइ?
श्रुति। तिम्रो नाम श्रुति हो?
अँ।
त्यसपछि अबदेखि मेरो नाम पनि फुर्ती हो।
ओ हेलो, यसलाई एसटिडी छ। Do you know STD? Sexually transmitted disease, बिरिङ्गे, यौन रोग।
मर्न सकेका बुढो के बोले तिमीलाई मुखा किरा पर्नेलाई तिमीले त मलाई फेरि माग्ने बनाउँछौ यस्तो काम। या भगवान्, सरी है। हेर्नुहोस् न, यो अहिलेसम्म नारायणको कार्ड नि नदेखा खरानी बुढालाई फ्याट्टैसँग बिहेको कार्ड दिएको बौलाएर मऱ्यो। I love you. नमस्कार बा, टाढै
मलामी।
को बिता?
अहिलेसम्म त कोही बित्या छैन, अब त बिच्छस भाते। तर हाकिम छ, टन्न कमाउँछ भने होइन?
हो।
ए कमाउँछ, एक पैसा घुस खाँदो रहन्छ।
अहिले नखाएर भो, समस्या परेपछि खाला नि त।
छेक्ने के आइलाग्यो यार फेरि यो।
कसले हालो मेरो चाकमा कमिला।
खै त घर? घर यहीँ छ। राति ठुलो हुरी बतास आएछ, उडाएछ नि क्या।
लख।
म जसरी पनि घर पत्ता लाउँछु, मलाई 7 दिनको समय दिनु।
कुरा भनौँ हजुर, कति बस्छौ माइतीको काउसीमा, लाग्छ आँखा पाकेको लौसीमा।
बिहान अफिस जाँदा त हात्ती मात्रै थिइस्, अहिले अफिसबाट फर्केर आउँदा त धुर्वे हात्ती बनेर बसिरहेछस्। ओइ, तँलाई कसले बनायो यो धुर्वे हात्ती?
त्यो नयाँ आएको छिमेकी बाबुले मेरो आँखाको पट्टी खोलिदियो।
ए, त धृतराष्ट्रको गान्धारी होस् र तेरो पट्टी खोल्नलाई?
यस्तै गरी प्रमोसन हुँदै जाने हो भने त अझ बढी कुरा ओकल्न सक्छु सर।
छोरा बुहारीहरूले त्यो भिडियो देखे भने के भन्छन् होला?
के भन्छन्? बाउ अझै जवान रहेछ भन्छन्।
होइन, यो माग्ने बौलो लाग्यो क्या हो? खुरुक्क बजान के खोजिरहेको?
सुर खोज्न परेन, ताल खोज्न परेन, रेडियो हो र फ्याचक्क बजाउनलाई।
बजाउनु सजाउनु छैन, जति बेला नि जाडकै कुरा। ठिक्क।
ओ बाजे, कसलाई थुक्या? तिमी शङ्ख फुक्ने, म सेनाइ फुक्ने, एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने? छोड्न लाला, मेरो जागिर जाला।
छोड्ने वाला छैन।
पर्खी, म आउँदैछु।
तँ भइस चाहिँ।